तर म सोध्न चाहन्छु, अहिले पनि 6 वर्ष त्यो लिजको अवधि छँदा छँदै पनि त्यो पहिलाकै रेटमा अर्थात् 564 रुपैयाँ प्रति चाहिँ त्यो अन्नामा दिनुपर्ने कारण के हो त?
ट्रस्टको जग्गा चाहिँ यो लिजमा दिनको लागि यो सरकारको टाइम त अझै 3 वर्ष थियो, तर 6 वर्ष अगाडि नै दिनुपर्ने आवश्यकता के पर्यो? यो मेरो एउटा क्वेसन हो।
ट्रस्टको अध्यक्ष गृहमन्त्री हुने व्यवस्था थियो, अहिले रक्षा मन्त्री हुनपर्ने के किन त्यस्तो बाध्यता भयो?
2074 सालमा यद्यपि हामी थिएनौँ। यो गोकर्ण रिसोर्ट फरेस्ट रिसोर्ट सम्बन्धी सम्झौताको क्रियाकलापहरू के हो त? बाहिर यसरी चित्रण भएको छ, बाहिर त्यस्तो इम्प्रेसन छ, पारिएको छ, परेको छ कि यही सरकार आएपछि खुत्रुक्क त्यो सबै भयो भन्ने हिसाबले मैले मान्यज्यूहरू यस्तो भन्नुभयो भन्ने मैले कहीँ कतै सोचेको पनि होइन, भन्न त झन् खोजेकै होइन, तर यस हिसाबले कुराहरू बाहिर आएका छन्। त्यसलाई पनि मैले प्रस्तुत गर्दा हेक्का राख्नुपर्छ भन्ने म ठान्छु। वास्तवमा तत्कालीन राजदरबारको department of crown property royal palace Kathmandu तथा एलएम सुवीर ब्रदर्स नेपाल प्राली बीच यो 16 अगस्त 1995 त्यो 52 साल साउन 31 गते गोकर्ण राष्ट्रिय निकुञ्जको लिज सम्झौता भएको हो। गोकर्ण राज निकुञ्जको झन्डै 4000 रोपनी मध्येको कुल 2792 रोपनी जग्गा फरेस्ट रिसोर्ट निर्माण तथा सञ्चालन गर्न 30 वर्षको लागि लिज सम्झौता भएको। त्यो 30 वर्षको लागि लिज सम्झौता हुँदा मान्य सदस्यज्यूहरूलाई म भन्न चाहन्छु, केवल 50 लाख डलरमा त्यो सम्झौता भएको। त्यसपछि पटक पटक त्यो सम्झौतालाई, त्यसलाई सम्झौतासित गाँसिएका कतिपय प्रबन्धहरूलाई केही थप्ने, केही नयाँ बनाउने काम गरियो। म मिति मात्रै उल्लेख गर्छु। त्यो मितिमा को को सम्मानित व्यक्तित्वहरू मुलुकलाई नेतृत्व गर्दै हुनुहुन्थ्यो या ट्रस्टमा हुनुहुन्थ्यो, म अहिले उल्लेख गर्न चाहन्न, खोज्दा पाइहालिन्छ। त्यो चाहिँ त्यसपछि नेपाल ट्रस्टको कार्यालयबीच यो एलएम सुवीर ब्रदर्स नेपाल प्राली र नेपाल ट्रस्ट कार्यालयबीच नेपाल ट्रस्ट स्थापना भए पश्चात गोकर्ण राज निकुञ्जको पुनः लिज सम्झौता 18 अप्रेल 2010 अर्थात् 66/1/5 मा भयो। फेरि म दोहोऱ्याउँछु, 18 अप्रेल 2010 त्यसमा भयो। त्यसपछि नेपाल ट्रस्टको कार्यालय बुझाउनु पर्ने भाडा दरको विषयमा त्यो हामी सबै ती जस्ताको तस्तै छन्, ट्रस्टमा ती सुरक्षित छन्। यसै गरी पुनः 18 अप्रेल 2010 मा योमा भएको यो सम्झौता हो जुन हो, त्यसमा चाहिँ यति होल्डिङ्स र नेपाल ट्रस्टको कार्यालय बीच द्विपक्षीय सप्लिमेन्ट्री एग्रिमेन्ट सम्झौता भयो, जसमा लिज अवधि समाप्त हुनु अगावै दुवै पक्षको सहमतिमा लिज अवधि नवीकरण गर्न सकिने व्यवस्था थप गरियो। द्विपक्षीय सप्लिमेन्ट्री एग्रिमेन्टमा नेपाल ट्रस्टको कार्यालय र एलएम सुवीर ब्रदर्स नेपाल प्राली बीच 18 अप्रेल 2010 मा भएको 35 बुँदे सम्झौता भएको छ। त्यो सम्झौतामा कतिपय कुराहरू त्यहाँ उल्लेख छन्। त्यसकारणले यो यस्तो एउटा सिलसिला सहित आयो। मिति 2070 10/26 को 29औं सञ्चालक समितिको निर्णय बोर्डका अध्यक्षको तर्फबाट त्यो प्रोसेस अगाडि सारियो। 71/5/31 मा भयो, 71/8/25 के 25 मा भयो र 75/11/19 मा नेपाल ट्रस्ट ऐन 2064 अघि मैले भने संशोधित भयो। 76/6/27 मा नियमावली संशोधन भयो र यसरी यो अगाडि आयो। अब यसमा 2076 1/10 मा एलएम सुवीर ब्रदर्स नेपाल प्रालीको तर्फबाट थप संरचना निर्माण तथा नयाँ लिज भाडा दर प्रस्ताव गरी लिज अवधि 30 वर्ष थप गर्न निवेदन दिइयो।
नेपाल ट्रस्टको मिति 76/2/24मा बसेको 45औं बोर्ड बैठकबाट एलएम सुवीर ब्रदर्स नेपाल प्रालीले पेश गरेको निवेदनको अध्ययन गरी प्रतिवेदन पेश गर्नको लागि त्यसका सदस्य सचिव, सहसचिव, ट्रस्टकै सहसचिवको अध्यक्षतामा 3 सदस्यीय समिति गठन भयो र त्यही समितिले सबै बृहद अध्ययन गरेर दिएको प्रतिवेदनको आधारमा नेपाल ट्रस्टको बोर्ड बैठकले त्यो समितिले दिएको प्रतिवेदनको आधारमा निर्णय गरी मन्त्री परिषदमा त्यो सम्झौतालाई अगाडि बढाउन उचित हुन्छ भन्ने ठान्यो। त्योभन्दा पहिले यसको त्यो निवेदनको अध्ययन गरी प्रतिवेदनमा समावेश भएको भाडा दर उप नेट प्रेजेन्ट भ्यालुको आधारमा फेयर मार्केट भ्यालुको दर निर्धारण गर्न नेपाल ट्रस्टको कार्यालयबाट मिति 76/3/15 को पत्रबाट नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थामा औपचारिक ढङ्गले यसको फेयर मार्केट भ्यालु तपाईहरुले यसको गर्नु पर्यो भनेर दिइसकेपछि उसको सिफारिसमा त्यो आएको प्रतिवेदनको आधारमा त्यसको फेयर मार्केट भ्यालुमा स्ट्यान्ड गरेर यो चिज गरियो। सरोकारवाला नेपाल पर्यटन बोर्ड, होटल एसोसिएसन र गोकर्णेश्वर नगरपालिकासित त्यसको बारेमा के हो, यसमा यसो गर्न उचित हुन्छ कि हुँदैन, त्यो तिनैवटा संस्थाले औपचारिक ढङ्गले यो उचित हुन्छ भनेर सुझाव दिए। वातावरणीय प्रभावको लागि अध्ययन गर्न दिइसकेपछि यो उचित हुन्छ कि हुँदैन यस्तो खालको प्रस्तावलाई अगाडि बढाउनु भन्ने कुरा गरेपछि त्यसले उचित हुन्छ, यो दिन मिल्छ भन्ने खालको औपचारिक ढङ्गले सुझाव दियो र त्यसको आधारमा यो सम्झौताको लागि उचित हुन्छ भनेर मन्त्री परिषदमा सिफारिस गरियो। त्यसपछि परिमार्जित भाडा, अहिले यथार्थ कुरा के हो भने त्यो हिजो अघि मैले उल्लेख गरेँ 30 वर्षको लागि 50 लाख डलरमा दिएको। अब अहिले यसको त्यो सबै स्टडीको आधारमा प्रस्ताव गरिएको अहिले यो लिज अवधि समाप्त हुनुभन्दा पहिले पनि थप गर्न सक्ने कानुनी प्रबन्ध अन्तर्गत त्यो 5.5 वर्ष जति बाँकी हुँदा जो थप गरियो, यो 5.5 वर्षको पनि अवधिमा पनि नयाँ यो फेयर मार्केट भ्यालु अन्तर्गत तोकिएको रकम म अहिले भन्छु, त्यसमा सहमत भइसकेपछि सिफारिस गरिएको हो। अब अहिले यस बीचमा पुरानो बाँकी अवधिभित्र प्रत्यक्ष आर्थिक लाभ पुरानो बाँकी जो 5.5 वर्षको लागि छ 37 लाख डलर यही 5.5 वर्षको लागि त्यो आउने र अहिले जम्मा 4.5 करोड 31 लाख 83,200 यो नेपाली रुपियाँ यो लिज अवधिको लागि थप आउने यो 5.5 वर्षको र 29 करोड लगानी गरेर 48वटा सुविधायुक्त कोठाहरू र 400 जना व्यक्ति अट्ने सभा निर्माण हल गर्ने त्यो सम्झौताको विषय हो। लिज अवधि थप भएको 25 वर्षमा लिज भाडा दर बापत यो 1 अरब 15 करोड 10 लाख 2117, 1 अरब 1 करोड 51 लाख 2170 यो नेपाल ट्रस्टले भाडा पाउँछ र अप्रत्यक्ष लाभ भनेको यस अवधिको लागि रिसोर्ट सञ्चालन हुँदा प्राप्त हुने अप्रत्यक्ष व्यावसायिक करहरू बापत 3 अरब 9 करोड, प्रत्यक्ष अप्रत्यक्ष थप रोजगारी सिर्जना पर्यटन उद्योगमा टेवा, सम्पत्तिको संरक्षण, सामाजिक सांस्कृतिक प्रवर्धन हुने यो चिज हामीले देखेका हौँ। यसमा मैले यो भाडाको कुरा तय गरिरहँदा चार्टर्ड एकाउन्टेन्ट एसोसिएसनको तर्फबाट गरिएको स्टडी, स्वतन्त्र व्यक्तिहरू सम्मिलित त्यो स्टडीको आधारमा फेयर मार्केट भ्यालु त्यहाँ एग्रिड गरिएको हो र त्यसमा आधारित भएर सम्झौता भएको हो। अहिले विभिन्न ठाउँमा त्यसको चल अचल सम्पत्ति नेपाल ट्रस्टको छ। म यहाँहरूलाई त्यो पनि बताउन चाहन्छु। अहिलेसम्म विभिन्न निजी ब्याङ्कमा रहेका ती सम्पत्तिहरू अब सम्पूर्ण ती खास गरी त्यसको यो ब्याङ्कमा रहेका नगदहरू अब सरकारी ब्याङ्कमा स्थानान्तरण गरिएको छ र अहिले यो उसमा 78 करोड नगद छ। त्यो विभिन्न सरकारी ब्याङ्क, नेपाल ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क, कृषि विकास ब्याङ्क र वाणिज्य ब्याङ्क, यी ब्याङ्कमा सुरक्षित छन्। पहिले हामी आउनुभन्दा पहिले त्यो विभिन्न निजी ब्याङ्कमा थिए, त्यसलाई स्थानान्तरण गरिएको छ। त्यो सँगसँगै केही लाख अमेरिकी डलर, 1,48,000 अमेरिकी डलर छ र युरो छ त्यस्तै 50,000 र यसमा सेयर कित्ता, केही ठाउँको सेयर कित्ता पनि त्यसमा छ। यो डिल्ला अन्नपूर्ण होटलमा सेयर कित्ता छ र यस हिसाबले त्यो सम्पत्ति रहेको छ। अचल सम्पत्ति चाहिँ पूर्वमा धनकुटादेखि पश्चिममा सुर्खेतसम्म विभिन्न ठाउँमा त्यो सम्पत्ति रहेको छ र त्यसमा हामीले त्यसको अभिलेख व्यवस्थित गरेका छौँ र त्यसको म सबै डिटेल यहाँ उल्लेख गर्न चाहन्न, किनभने धेरै त्यो अनेक ठाउँमा छ। खालि म यहाँहरूलाई भन्न चाहन्छु, मेजर ठाउँ यहाँदेखि मैले भने पूर्वमा धनकुटा, पश्चिममा सुर्खेतसम्म छ। त्यसको अभिलेखलाई व्यवस्थित गर्ने, विज्ञहरू लगाएर त्यसको एउटा अध्ययन गराएर त्यसको एउटा फेयर मार्केट भ्यालु कति हो, कतिमा दिन सकिन्छ भनेर विगतमा म अहिले कुन कुन अवधिमा थियो भनेर तोक्दिनँ, म उल्लेख गर्न चाहन्न। यस्तो स्थिति हो कि तजबिजी ढङ्गले धेरै कुराहरू भएका छन्। तपाईँहरूले भन्नुहोला यहाँ विभिन्न ठाउँको काठमाडौँ प्लाजा कहाँ के भयो कसो भयो भन्नुहोला। यी ती कुनै पनि कुराहरू धेरै पहिले भएका हुन्, अब ती टुङ्गिँदैछन्। ती प्रत्येक टुङ्गिँदा त्यसको इस्टिमेसनको आधारमा मात्रै यो चाहिँ कम्पिटिसनको आधारमा नयाँ ढङ्गले ती दिइनेछ। त्यसकारणले काठमाडौँका विभिन्न ठाउँमा, सुर्खेतको विभिन्न ठाउँमा, धनकुटाको विभिन्न ठाउँमा या नुवाकोटमा, सिन्धुपाल्चोकमा अनेक ठाउँमा छन्। ती सबै अचल सम्पत्तिलाई सिस्टमेटिक ढङ्गले कलेक्सन गर्नुपर्ने, व्यवस्थित गर्नुपर्ने जरुरी छ। हामी त्यो काममा लागेका छौँ। अब एउटा जानकारीको लागि म भन्न चाहन्छु, यो अघि गोकर्ण स्थित गोकर्ण फरेस्ट रिसोर्टको त 1995को कुरा मैले गरिहालेँ। कमलादी स्थित काठमाडौँ प्लाजाको खुब बाहिर कुराहरू आएको छ। यो 2050 सालमैदेखि लागेको जो अहिलेसम्म छ, अब उसको म्याद केही समयपछि सकिँदैछ। लाजिमपाटको स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको कुरा गर्नुहोस्, त्यो 2005मा भएको हो। टेकुको बिजनेस पार्क 2053 सालमा भएको हो। दरबार मार्गको कुरा 2074 सालमा भएको हो। त्यसकारणले यो विषयमा अहिले आएर यस्तो गर्यो भन्ने ढङ्गको अलिकति केही भ्रम पर्न पनि सक्छ। म मान्य सदस्यज्यूहरूलाई यथार्थ यसको जानकारी गराउन मैले चाहेको हुँ। के भन्न चाहन्छु भने हामीले ऐन कानुनमा केही समस्या छन् भने विथ ड्यु प्रोसेस त्यसलाई करेक्सन गर्न सकिन्छ। हामी सबै बुझ्छौँ यसको बारेमा, तर हामी सबै चल्ने भनेको कानुनले निर्देशित गरे अनुरूप नै चल्नुपर्छ। त्यो सरकारमा बस्ने प्रधानमन्त्री, मन्त्री हुन्, सांसद हुन्, नेता हुन्, जो कोहीले पनि त्यसै आधारमा चल्नुपर्छ। त्योभन्दा फरक ढङ्गले चल्ने कुरा सोच्न सकिँदैन, गर्न हुँदैन।
अब यी सबै कामहरू यस हिसाबले सम्पन्न भएका छन्। तर यसको बारेमा सबै सोलो रोलो ढङ्गले जो कुराहरू बाहिर आएका छन् ती कुराहरू वास्तवमा कतिपय तथ्यसङ्गत कुराहरू छैनन् भन्ने कुरा पनि म राख्न चाहन्छु। र यस सम्बन्धमा हामी सबै व्यवस्थित सङ्कलन गरेपछि यो सम्मानित संसदका सदस्यज्यूहरूलाई र पब्लिकको लागि पनि त्यो सबै प्रोपर्टीको यथार्थ स्थिति के हो हामी विधिवत रूपमा जानकारी पनि गराउँछौँ र यसको एउटा श्वेतपत्रको रूपमा हिजो कहिलेदेखि के के भयो, कसरी भयो र अहिलेको स्थिति के हो भन्ने कुरा हामी केही दिनभित्रै त्यसको एउटा व्यवस्थित हामी जानकारी गराउँछौँ। म यो निवेदन गर्न चाहन्छु। र यस सम्बन्धमा कुनै पनि कुरा त्यस्तो भयो, मैले अघि एउटा छुटाएको छु, यो नेभिल ब्याङ्कमा पनि यसको केही सेयर छ। यो होटल डेला अन्नपूर्णको मैले भनिहालेँ। त यो चल अचल सम्पत्ति सेयरको सबै विवरण हामी औपचारिक ढङ्गले केही दिनभित्र हामी सम्मानित सदन समक्ष पनि जानकारी गराउँछौँ, सबै सार्वजनिक रूपमा पनि यसको यथार्थ स्थिति जानकारी गराउँछौँ। खालि अहिले म यति मात्रै निवेदन गर्न चाहन्छु कि यस बीचमा उठेका कतिपय कुराहरूलाई सबैलाई एक ठाउँमा हालेर यो पनि त्यस्तै हो भनेर मान्य सांसदज्यूहरूले उठाउनु भएको छ। यसको सकारात्मक कुरा त ध्यान आकर्षण भएको छ। भुलचुक हुन सक्छ है, ख्याल गर भनेर भन्नुभयो भनेर हामी बुझौँला, सकारात्मक रूपमा लिन चाहन्छु। तर एउटा दुःखको कुरा के हो भने विद्वान मान्य सांसद साथीहरूले पनि सबै यथार्थ अलिकति बुझ्नु भएन कि भन्ने हामीलाई परेको छ। त्यस्तो हुनु राम्रो होइन। हामी जे छ, म फेरि वचन दिन चाहन्छु, ढिलो नगरी जस्ताको तस्तै सबै यो चिजहरू एकीकृत रूपमा सङ्कलन गरेर एउटा श्वेतपत्रको रूपमा नेपाल ट्रस्टको तर्फबाट जानकारी गराइन्छ। कसैले पनि भ्रममा पर्नु उचित हुँदैन। म यो निवेदन गर्न चाहन्छु। मैले यति बेला खास गरी सरकारसित गाँसिएर, अझ प्रधानमन्त्रीज्यूसित गाँसिएर, उप प्रधानमन्त्री मसित गाँसिएर मान्य सांसदज्यूहरूले कुरा उठाउनुभयो, ठिकै छ, ठाउँमा कुरा उठ्यो, मनासिब नै हो, तर यथार्थहरू तथ्यहरू बुझेर कुराहरू आउँदा राम्रो हुन्छ भन्ने मात्रै मैले निवेदन गर्न चाहेको हो। म यति भनेर आफ्नो यो भनाइ यही अन्त गर्छु। धन्यवाद।
माननीय सदस्यहरू, राष्ट्रिय सभा नियमावली 2075 को नियम 192 बमोजिम माननीय उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले दिएको वक्तव्यका सम्बन्धमा केन्द्रित रही प्रश्न सोध्न चाहनुहुने माननीय सदस्यहरूलाई समय उपलब्ध गराउँछु। माननीय राधेश्याम अधिकारी, समय 1 मिनट निर्धारण गरिएको छ।
सम्माननीय अध्यक्षज्यू, दुईटा मेरा प्रश्न छन्। एउटा कुरा, काठमाडौँमा ओपन स्पेसको यस्तो अभाव भइरहेको बेलामा अघिबाट राजदरबारले गरेको सम्झौताको निरन्तरतालाई 5.5 वर्ष अगाडि, सम्झौता सकिनुभन्दा 5.5 वर्ष अगाडि दिएर त्यो ओपन स्पेसको चाहिँ जुन कुरा छ त्यसलाई चाहिँ के छ भने ध्यानमा नराखिकन गरिएको कुरामा यो चाहिँ ठिक भएन। अहिले पनि मन्त्री परिषदले सच्याउने ठाउँ छ भन्ने मलाई लाग्दछ। दोस्रो कुरामा यो 74 सालमा जुन दिएको भनेको छ नेपाल ट्रस्टको प्रपर्टी, त्यो बेलामा त ऐनमा यस किसिमको व्यवस्थै थिएन, खालि शैक्षिक संस्थालाई र स्वास्थ्य संस्थालाई मात्रै दिन सकिन्थ्यो। त्यो बेलामा त्यो सम्झौता नेपाल ट्रस्टले कसरी गर्यो, यसको म उत्तर चाहन्छु।
माननीय अनिता देवकोटा, समय 1 मिनट।
सम्माननीय अध्यक्षज्यू, अध्यक्षज्यू मार्फत म उप प्रधानमन्त्रीज्यूलाई प्रश्न सोध्न चाहन्छु। ट्रस्टको अध्यक्ष गृहमन्त्री हुने व्यवस्था थियो, अहिले रक्षा मन्त्री हुनपर्ने के किन त्यस्तो बाध्यता भयो, यसको जानकारी पाऊँ।
माननीय सरिता प्रसाई, समय 1 मिनट।
ट्रस्टको जग्गा चाहिँ यो लिजमा दिनको लागि यो सरकारको टाइम त अझै 3 वर्ष थियो, तर 6 वर्ष अगाडि नै दिनुपर्ने आवश्यकता के पर्यो, यो मेरो एउटा क्वेसन हो।
माननीय बद्रीप्रसाद पाण्डे, समय 1 मिनट।
सम्मान्य अध्यक्षज्यू, माननीय उप प्रधानमन्त्रीज्यूले गोकर्ण रिसोर्टको बारेमा धेरै कुरा बताउनुभयो, तर नेपाल ट्रस्टको कार्यालय रहेको दरबार मार्गको जुन त्यहाँको जग्गा छ त्यो लिजमा दिएको कुराका बारेमा बताउनु भएन। त्यसमा म स्पष्ट हुन चाहन्छु।
माननीय रामप्रीत पासवान।
भर्खर उप प्रधानमन्त्रीज्यूले गोकर्ण रिसोर्टको बारेमा के भन्नुभयो भन्दाखेरि यो पहिलादेखि नै धेरै सन्धि सम्झौताहरू भएको लिजमा लगाएको हो र त्यही अनुसार गोकर्ण रिसोर्ट पनि लगाइएको हो। तर म सोध्न चाहन्छु, अहिले पनि 6 वर्ष त्यो लिजको अवधि छँदा छँदै पनि त्यो पहिलाकै रेटमा अर्थात् 564 रुपैयाँ प्रति चाहिँ त्यो अन्नामा दिनुपर्ने कारण के हो त? त्यसको स्पष्ट जवाब चाहन्छु।
माननीय प्रकाश पन्त।
तरहको चाहिँ सुविधाहरू खाइरहेको कुराहरू आएको छ। अब कर्मचारी बाहेक अब बोर्डले पनि तलब सुविधा लिने कुरा कसरी आयो, यो स्पष्ट हुन चाहन्छु।
माननीय सदस्यहरू, अब म माननीय उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेललाई माननीय सदस्यहरूले उठाउनुभएका जिज्ञासाका सम्बन्धमा प्रश्न पार्नका लागि समय उपलब्ध गराउँछु।
अध्यक्ष महोदय, सबभन्दा पहिले सम्पूर्ण मान्यज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु, किनभने पूरक जिज्ञासाले मलाई थप स्पष्ट बनाउने मौका मिल्यो। त्यसको लागि जिज्ञासा राख्नुहुने सम्पूर्ण मान्यज्यूलाई म विशेष धन्यवाद भन्न चाहन्छु। यो ओपन स्पेस नभएर उत्पात समस्या परिरहेको बेलामा त्यही एउटा भएको पनि फेरि किन दिएको होला भन्ने जस्तो मैले बुझेँ। मैले अघि पनि उल्लेख गरेको थिएँ, यसको बारेमा वातावरणीय हिसाबले त उचित हुन्छ कि हुँदैन भनेर त्यसको व्यवस्थित ढङ्गले अध्ययन गर्न दिइसकेपछि त्यो वातावरणीय प्रभावको रिपोर्ट कुनै त सरकार नजिक भएको संस्था होइन, त्यो छुट्टै एउटा स्थापित संस्था, त्यो ओपन ढङ्गले त्यो संस्थालाई त्यो आयो, आइसकेपछि उसले दिइसकेपछि उसको स्टडीको आधारमा हामी त्यो निष्कर्षमा पुगेका हौँ। ओपन स्पेस सकिँदैछ, त्यसले हामीलाई पार्नु अप्ठ्यारो पार्दैछ, तर हाम्रो जानकारीमा त्यो रिपोर्टको आधारमा कुनै एउटा पनि रुख नकाटिकन, वातावरण नबिगारिकन गर्ने त्यो प्रस्तावलाई त्यो वातावरणीय अध्ययन गर्ने संस्थाले हेरेर अनुमति दिएपछि गरेको हो। यो 2074मा यो कसरी दियो भन्ने कुरा त्यस बेला 2074 सालमा यद्यपि हामी थिएनौँ, हामी नभएको बेलामा दिएको, तर जानकारी के छ भने त्यस विषयमा कुराहरू उठ्यो, अख्तियार अनुसन्धान आयोगमा त्यो विषय पुग्यो। अख्तियार अनुसन्धान आयोगले सम्बन्धित सबै पक्षको कुरा सुनेर बयान लिइसकेपछि त्यो दिनु उचित छ भनेर उसले क्लिन चिट दिएको स्थिति हो। त्यो उसले लेखेको क्लिन चिट दिएको पेपर हामीसित सुरक्षित छ। अनि गृहमन्त्री रक्षा मन्त्री किन के चाँजो पर्यो भन्ने जस्तो जिज्ञासा लाग्यो। त्यो चाँजो केही पारेको होइन। यो ट्रस्ट ऐनमा प्रधानमन्त्रीले तोकेको मन्त्री भन्ने छ। त्यो 2075मा संशोधन भएको ऐनमा त्यही व्यवस्था छ। प्रधानमन्त्रीले कसैलाई पनि तोक्नुहुन्छ, गृहमन्त्री, रक्षा मन्त्री, अर्थमन्त्री, जोसुकै मन्त्रीज्यू पनि पर्न सक्नुहुन्छ। तोकिएको त्यस किसिमले हो। भोलि अर्को कोही मन्त्री, अर्को कोही प्रधानमन्त्री हुँदा अर्को कोही मन्त्रीलाई तोक्न सक्नुहुन्छ। त्यसलाई कुनै तारतम्य छ कि भनेर बुझ्नु आवश्यक छैन भन्ने म अनुरोध गर्न चाहन्छु। 6 वर्ष अगाडि किन दिएको भन्नुभएको छ। कानुनमै त्यो व्यवसाय गर्नको लागि नै हो। कानुनमै लिज अवधि सकिनुभन्दा पहिले पनि अर्को एक पटकको लागि थप गर्न सकिने कानुनी प्रबन्ध हो। त्यही प्रबन्ध अन्तर्गत लिज लिइरहेको पार्टीले अनुरोध गर्यो, म लगानी गर्छु, लगानी गर्नको लागि सुनिश्चित पनि हुनु पर्यो, म लगानी गर्छु भनेर उसले हाम्रो एउटा यो मार्केट भ्यालु प्राइसलाई स्वीकार गरेर आउँछ भने दिन सकिन्छ। त्यो कानुनी प्रबन्ध हो। म माननीय सदस्यज्यूहरूलाई भन्न चाहन्छु। अघि यो 2074मा गरिएको कुरा र दरबार मार्गको लिजको बारेको कुरा त्यो रिलेटेड हो। 6 वर्ष पहिले किन भन्ने कुरामा पनि मैले बताएको छु। र बोर्ड सदस्य भन्नाले त्यो सहसचिवको भन्दा के हो भने पूर्णकालीन त्यहाँ भएका बोर्ड सदस्यहरूमध्ये 2 जना सदस्यले पूर्ण रूपमा बोर्डको सदस्यको हिसाबले काम गर्नुहुन्छ। पूर्णकालीन नहुनेहरूलाई बैठकमा प्राप्त हुने भत्ता मात्रै पाइन्छ। पूर्णकालीन हुनेहरूले त्यो पारिश्रमिक पनि पाउने कानुनी व्यवस्था भएको छ। मन्त्री परिषदले त्यही निर्णय गरेको हो। त्यस आधारमा 3 जना मध्ये 2 जनाले त्यसरी पाउनुहुन्छ पूर्णकालीन। यो जम्मै यसलाई व्यवस्थित गर्ने काममा उहाँहरूले पुरा समय दिने हुनाले यस किसिमले गरिएको हो। मैले जिज्ञासा राख्नुभएको कुरामा केन्द्रित भएर आफ्नो भनाइ राखेँ। धन्यवाद।